Welcome to Vibe Check, where the vibes are high and filters are low. I'm Aishwarya.
र म चाहिँ दिप्सन।
Now let's check these vibes.
यसै म एउटा फर्स्टमा सुरु गर्छु है। सो यो चाहिँ हाम्रो सिजन 2 एपिसोड 3 हो। तिमी चाहिँ हाम्रो पडकास्टको हाम्रो स्टुडियोको बाटो बिर्सेको हो तिमीले?
हो, बाटो त अब हिँड्दा हिँड्दै कता कता पुग्यो, कता कता बिर्सेकै हो। अब सिजन टूको पनि 1, 2 भएर 3 भइसकेछ होइन।
अनि धेरै भयो नि त नआएको,
सिजन वानमा अब धेरै नै माया पाएँ जस्तो लाग्यो कि, त्यही भएर अब चाहिने भन्दा अलिकति बढी नै माया भयो कि
त्यही भएर छोडेको, त्यही भएर नआएको। अनि
भनेर अनि अब हल्का ब्रेक लिएको, अब बिस्तारै आउने नि।
फेरि आउने। त्यही अनि सिजन 2को एपिसोड 3 भन्दाखेरि चाहिँ हामीले 1 चाहिँ सन्जयसँग गऱ्यौँ, सेकेन्ड चाहिँ हाम्रो अनिमा दिदीसँग गऱ्यौँ। हाम्रो मोर्गेजको बारेमा थियो। एकचोटि फेरि ब्याक गरेर सुन्नु होला यदि कसैले सुनेको छैन भने। एकदमै राम्रो थियो, एकदम रमाइलो थियो। र त्यसपछि हाम्रो अब भाइब चेक भएको भएर एउटा गुड भाइब र ब्याड भाइब जहिले पनि सुरुमा। ल तिमी सुरु गर नि त,
म सुरु गर्ने?
गर न। ल म गरौँ त।
जहिले पनि म सुरु गर्ने हुन्छ।
ल ल ल ल ल ल हाम्रो मेरो गुड भाइब भन्नुपर्दाखेरि चाहिँ आज शनिबार हो नि त, आज हामीले खिचेको, अब यो कहिले आउँछ थाहा छैन, तर जस आज शनिबार हो। आज ठ्याक्कै एक हप्ता अगाडि लास्ट स्याटरडे चाहिँ हाम्रो नेपाल जात्रा फेस्टिभल भएको थियो। नेपाल जात्रा फेस्टिभल चाहिँ कुमार सागर अनि त्यसपछि एन खोपा भयो, अनि त्यसपछि हाम्रो ओजन साके व इमर्स आउनु भएको थियो। त्यसपछि हाम्रो नेपाल जात्रा फेस्टिभल हामीले ग्रे हाउसमा गरेको थियौँ। त्यसमा चाहिँ हामी गुठी क्यामेराबाट बजाउने एकदमै ठुलो सौभाग्य पायौँ हामीले है। अनि त्यसमा चाहिँ हाम्रो मलाई थाहा भएसम्ममा हामीले अहिलेसम्म 3टा कि 4वटा जति पर्फर्मेन्स गऱ्यौँ होइन। यसमध्येमा चाहिँ यो चाहिँ वान अफ the best भएको थियो। किन भन्दाखेरि चाहिँ हामीले योपालि चाहिँ एकदमै मिलाएर के, लाइक यसले बो 1 2 3 4, त्यसपछि हाम्रो पुल्किचीको बाजा, अनि त्यसपछि लाछको वेक समय बजी भयो, त्यसपछि लास्टमा चाहिँ ओ मैचा के, लाइक हाइपमा पुऱ्याएर हामीले छोड्न पायौँ होइन।
जस जात्रा नै जस्तो भएको थियो, किनकि पहिला चाहिँ त्यो ओमैचा चाहिँ बजाउन पाएको थिएन नि त, अनि यसपालि चाहिँ सबै भयो।
त्यो थिएन।
अनि के अरे लाछको वेक भन्नेमा पनि मान्छेहरू पुरै इङ्गेज भइरहेको थियो, अनि ओमैचामा नि भइरहेको थियो, जे होस् रमाइलो भयो।
त्यसपछि हामीलाई त होइन त्यो वान्स मोर भएको पनि बा कति थियो कि हामीले सो इभन सेकेन्ड टाइम पनि फेरि बजायौँ त्यो भएको भएर।
वान्स मोर भएर सेकेन्ड टाइम बजाउँदाखेरि पनि अझै बजा भनेर है भनिरहेको थियो, अनि जस रमाइलो भयो।
अझै बजा भनेर भनेको थियो है। अनि त्यो चाहिँ एकदमै राम्रो गुड भाइब्स थियो। अनि मलाई थाहा भएसम्ममा चाहिँ यो नेपाल जात्रा फेस्टिभल चाहिँ डिफ्रेन्ट स्टेटहरूमा गरेको थियो, लाइक 5वटा कि 6वटामा। अनि त्यसमध्येमा अरूको पनि हामीले क्लिप हेर्न पायौँ र हाम्रो चाहिँ म थाहा भएसम्म वान अफ the बेस्टै भयो जो सबैमा। हामीले चाहिँ सायद राम्रो प्र्याक्टिस भएर पनि होला, अनि हामीले बजाउन पायो, एनर्जी बढी भयो हाम्रो सबैजना।
मान्छे नि धेरै भयो, एनर्जी नै बढी भयो।
एउटा कस्तो भने हामीले बजाइरहेको नै 1 वर्ष 1.5 वर्ष भइसक्यो कि, लाइक हामी कतिवटा ठाउँमा बजाइरहेको छौँ। अनि त्यही भएको भएर सायद हाम्रो त्यो सिङ्कहरू एकदम राम्रो थियो, सबैको त्यो ठ्याक्क भाइब मिलेको थियो भनौँ न।
कतिजना छ धिमे मात्र बजाउने? भुसिया त 3जना होइन?
धिमे मात्रै 7जना र भुस्या 3जना थियो योपालि। अनि त्यसपछि एउटा त्यो टाइँ टाइँ चाहिँ बजाउने गर्दाखेरि चाहिँ हामी टोटलमा 12जना चाहिँ थियो, 11 कि 12जना थियो। अनि अब त्यो ठाउँमा चाहिँ हामी जहाँनिर धिमे बजायौँ नि, त्यहाँनिर चाहिँ लाइक 3-4जना साथीहरू थिए, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा थिए होइन। अनि उनीहरूलाई पछि भेट्दाखेरि नै उनीहरूले सबैले ओ एकदम खतरा भयो, एकदम पावर पर्फर्मेन्स भयो होइन, एकदम पावर प्याक भयो भन्दै थियो। अनि त्यसपछि यो भिडियोलाई चाहिँ हामीले अब पछि स्टोरीमा हाल्यौँ, रिल्समा हाल्यौँ। अनि नेपालमा त हेर्नेहरूले सबैले होइन एकदमै राम्रो छ, ओहो एकदम राम्रो बजायो यताउता सबैले भन्दै थियो। इभन यहाँको पर्थ अनि टास्मानियाको साथीहरूले पनि होइन कतिले लाइक मेसेज गर्दै थियो कि राम्रो भयो, एकदम पावर, राम्रो पावर पर्फर्मेन्स भएको थियो, एकदम क्राउडलाई लाइक उकासेको थियो होइन, एकदम राम्रो थियो भनेको थियो। अनि जस एकदम प्राउड मोमेन्ट हो यो। अनि हाम्रो यो गुठी क्यामेराको एकचोटि नाम चाहिँ लिन्छु होइन सबैजनालाई एकचोटि thank you भन्नको लागि। अनि त्यसपछि म दिप्सन डङ्गोल भइहालेँ, त्यसपछि हामीसँग म्याक्स, त्यसपछि राजन, त्यसपछि रोमस, अनि त्यसपछि सोनु, अनि त्यसपछि डेनिस र हाम्रो ब्रो रमेश ब्रो, रमेश दोजु। सो हामी 7जना चाहिँ ढिमेमा भयो। त्यसपछि हाम्रो
भुसिया?
भुस्या भयो, भुस्यामा चाहिँ हाम्रो प्राचीन ब्रो भयो, सोनी भयो, त्यसपछि डेनिस भयो। सो सबैजनाले एकदमै राम्रो गरिदिनु भयो है, अब सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि हामीलाई सिकाउनु हुने ढिमे हाम्रो इन्स्ट्रक्टर गुरु हाम्रो विजय दाईलाई पनि धेरै धेरै धन्यवाद। विजय दाई चाहिँ अहिले जापान जानुभएको भएर हामीसँग बजाउनु भएन, तैपनि हामीलाई यो गर्नुभन्दा अगाडि राम्रो सिकाउनु भएको थियो कि, लाइक 2 हप्ता राम्रोसँग सिकाएर हामीलाई। इभन यो के अरे त्यो लाछाको वेको ए के अरे पुलुकिसीको बिट छ नि, हामीलाई जानुभन्दा अगाडि विजयदाले सिकाउनु भएको कि। सो हामीले 2 हप्ता त्यही सिकेर गरेको कि।
त्यस जानुभन्दा अगाडि हल्का बिजी भए भए पनि टाइम दिएर आउनुभयो सिकाउनलाई, त्यो चाहिँ धेरै राम्रो भयो। अब ब्याड भाइब्स भन नि त, गुड भाइब्स त धेरै।
होइन, ब्याड भाइब्स त मेरो धेरै छ, तिमीबाट सुरु गर्नुपर्छ। यदि मैले ब्याड भाइब्स सुरु गरेँ भने एउटा
एउटा एउटा भन नि, तिमीलाई किन धेरै भन्नु पऱ्यो? तिमीलाई यहाँ तिम्रो थेरापी भइरहेछ यहाँ।
होइन, त्यो होइन क्या, होइन, हाम्रो टपिकहरूको लागि भनेर मैले कति निकालेको चाहिँ सबै ब्याड भाइब्स मात्रै छ कि। यो अब लाइक यस्तो भएको भएर ल ल ल ल म एउटा थोरै भन्छु नि त।
एउटा एउटा तिमीसँग रिलेटेड एउटा भन्ने हो कि।
ल, मसँग रिलेटेड एउटा ब्याड भाइब्स चाहिँ अहिले मोर्गेज फेरि बढ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो अस्ट्रेलियामा भएको सबैजनालाई होइन यस्तो गाह्रो पर्छ। हुन त वर्ल्ड वाइडै हो, तर अब अस्ट्रेलियाको कुरा गर्छु म। अस्ट्रेलियामा भएको सबैजना चाहिँ एकदमै गाह्रो भइरहेछ कि। सो आजभन्दा ठ्याक्क 1.5 वर्ष अगाडि जब हामीले यो घर लिएको थियो नि, त्यो बेलामा हाम्रो इन्ट्रेस्ट रेट जति थियो नि, अहिले फेरि ब्याक त्यहीँ आयौँ कि। सो इन्ट्रेस्ट रेट हामीले यो घर लिँदाखेरि 6.24 कि कतिमा लिएको थियो। त्यसपछि त्यो इन्ट्रेस्ट रेट घटेर समथिङ 5 points समथिङमा गएको थियो, लाइक तिनचोटि घटेको थियो।
5 point something भइसक्यो। अँ अँ
अनि यो वर्ष 2026को मे भयो होइन, भर्खर भर्खर 4.5 महिना भयो। 4.5 महिनामा तिनचोटि इन्ट्रेस्ट रेट बढ्यो कि। अब भन न, अब इन्ट्रेस्ट रेट बढेपछि अब के हुन्छ? तिम्रो महँगाइ हुन्छ होइन। मेन त हाम्रो यो मोर्गेज फेरि बढेर जाने भयो। त्यसपछि अब महँगाइ भयो, ग्लोबल क्राइसिसले गर्दाखेरि होस् होइन। अब भन्ने बेलामा चाहिँ अब कन्ज्युमर प्राइसले गर्दा हो भन्छ, कसैले ग्लोबल क्राइसिसले भन्छ, के भन्छ, तर जे भए पनि होइन, फेरि मोर्गेज बढ्यो कि। त्यो चाहिँ एकदम हेक्टिक के। अब कमसेकम हाम्रो यो घर त हामीले अलिकति सोचेर राम्रोसँग लिएको थियो नि त, जस तिर्न सक्ने खालको। कति कतिलाई त कस्तो गाह्रो हुन्छ नि त। फेरि हेर न, अब फेरि ब्याक टु त्यही के। मान्छेले कति
त्यो लोन रिपेमेन्ट जसको अलि हाई हुन्छ, उनीहरूलाई त एकदमै गाह्रो पर्छ नि, होइन?
एकदमै गाह्रो हुन्छ नि। अनि त्यति मात्रै होइन कि, तिम्रो इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै तिम्रो यो के अरे यो ग्रोसरीको भाउदेखि लिएर छ नि, सबै कुरा एकदम हाई हुन्छ कि। कहाँ पुग्छ कि फेरि?
अँ
हाम्रो पर्चेसिङ पावर कम हुन्छ कि, हाम्रो सेभिङ कम हुन्छ, पर्चेसिङ पावर कम हुन्छ। त्यसपछि हामीले अब अभियसली इन्भेस्टिङहरू गर्न सकिन्न होइन, सेभिङहरू नभएपछि। अनि त्यही हो, अब क्वालिटी अफ लाइफ घट्छ होइन। त्यही हो मान्छेको चाहिँ अब।
अँ आज हेर न, आज हामीले ग्रोसरी किनेर आउँदाखेरि कतिको बिल उठ्यो? 200 something होइन? 206, 270, almost 300को bill उठ्यो, होइन?
270 like almost
अब पहिला पहिला त मलाई त त्यति धेरै भएको त याद छैन। हामी त्यसरी जाँदाखेरि जस 100 चाहिँ कट्थ्यो जस्तो लाग्थ्यो।
$270को बिल उठेको छ र त्यो बिल चाहिँ अब कतिको लागि? 2 हप्ता होइन, म्याक्स 2 हप्ता।
2 हप्ता नि टिक्ला नटिक्ला हुन्छ नि।
2 हप्ता पनि टिक्दैन, 2 हप्तामा पनि सकिसकेको हुन्छ कि।
अब दुध त हामीलाई के एक हप्तामा सकिहाल्छ त्यो दुध, 2 लिटरको हो कि 3 लिटरको हो त्यो।
त्यही भने अझ यो त होइन, यो त खालि एउटा ठाउँबाट मात्र सपिङ हो कि। यसपछि अझ त नेपाली ग्रोसरी जान बाँकी नै छ होइन, त्यहाँ गइराखिन्छ।
अँ अँ
त्यसपछि फेरि केही न केही बिर्सिरहेको हुन्छ, केही न केही सकेको हुन्छ, फेरि यता कोल्स जोडिरहेको हुन्छ।
केही न केही चाहिरहेको हुन्छ, कहिले स्याम्पू सकिन्छ, कहिले क्रिम सकिन्छ है। खर्च त यसरी नै बढा बढाइ बढा बढाइ।
अझ धन्न होइन, अस्ट्रेलियन गभर्मेन्टलाई एउटा thank you चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो पेट्रोलको यो फिल्डमा छ नि, त्यसमा चाहिँ इन्ट्रेस्ट ट्याक्सहरू चाहिँ घटाएको थियो कि, त्यो भएको अलिक कम भएको कि। सो जब इरान र युएसको वार भयो नि अस्तिको पालि त मैले एकचोटि 2.65 कि कतिमा पेट्रोल हालेको कि। सो $80मा मेरो अब एसएक्स गाडी भएकोमा चाहिँ $80को पेट्रोल हाल्यो भने मेरो फुल हुन्थ्यो। अनि त्यसले चाहिँ मलाई लगभग डेढ महिना, डेढ हप्तादेखि 2 हप्ता, डेढ हप्तादेखि 2 हप्ता टिक्थ्यो।
डेढ महिना।
$80 भए पुग्थ्यो कि ठ्याक्कै के, जहिले ठ्याक्कै मिल्थ्यो कि कसकोमा हाल्छु म। अनि यो पालि चाहिँ मैले लगभग कति अस्तिको पालि त्यो बढ्दाखेरि $120 हालेको कि, $120 हाल्यो भने फुल नभएको कि, त्यस्तो भएको कि। सो अहिले चाहिँ तर अस्ट्रेलियन गभर्मेन्ट एल्बोलाई धेरै धेरै thank you, tax घटाएको भएर चाहिँ अलिकति फेरि अस्ति जस्तै 170 175मा हाल्न पाइरहेको छु 91 चाहिँ। त्यसको लागि thank you, thank you Albanese government होइन।
भन्न चाहन्छु। मेरो चाहिँ अब मेरो गुड भाइब्स र ब्याड भाइब्स चाहिँ सिम्पल छ होइन, तिम्रो जस्तो अलिक कम्प्लिकेटेड छैन। मलाई त तिमीले अब गुड भाइब्स ब्याड भाइब्स भन्ने बित्तिकै अलिक के के खतरा भनौँ, कसरी म खतरा भौँ जस्तो सोध्छ जस्तो लाग्छ है। मेरो गुड भाइब्स चाहिँ एकदम सिम्पल छ होइन। अहिले भर्खरै यो केभिन हार्टले एउटा सो निकालेको छ फनी एएफ भन्ने होइन। त्यो चाहिँ एउटा कमेडी, स्ट्यान्डअप कमेडीहरू, जो स्ट्यान्डअप कमेडी गर्न जो जसलाई इन्ट्रेस्ट छ तिनीहरूको लागि कम्पिटिसन भएको भएर अनि त्यही माथि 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 लगेर जसले चाहिँ जित्छ त्यसले चाहिँ एउटा नेटफ्लिक्स स्पेसल पाउने प्राइज पाउँछ होइन। अब त्यही सो हेरिरहेको छु। अनि अहिले हामी एपिसोड 6 हो कि कतिमा पुग्यौँ। जस रमाइलो छ, हरेकजना मान्छेहरूको हुन्छ नि त्यो 5 मिनटको सेट मात्र भए पनि एकदम हँसाउने, कोही कोहीहरू चाहिँ नेचुरली हँसाउने, कोही कोहीहरू चाहिँ ट्राई गरेर हँसाउनेहरू नि हुन्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट भर्जनको फनी मान्छेहरूलाई देखेर जस रमाइलो भइरहेछ हेर्नलाई होइन। कति पछि नेटफ्लिक्समा एउटा राम्रो सो आएको जस्तो लाग्यो। अनि त्यसमा चाहिँ एउटा उसामा सिद्दिकी भन्ने छ नि, त्यो मान्छे चाहिँ एकदम बङ्गाली होइन, त्यो चाहिँ बङ्गलादेशको हो, तर US born, उसको फ्यामिली युएसमै बर्न एन्ड रेज हो।
त्यो चाहिँ बङ्गाली हो, होइन? US born and raise होला सायद।
तर अब जस आफ्नो ब्याकग्राउन्ड, आफ्नो एथनिक ब्याकग्राउन्डको कुराहरू, टपिकहरू निकालेर एकदम हँसाउँछ उसले, एकदम नेचुरली नै मान्छे फनी भएको भएर नि होला होइन। एकदम राम्रो, त्यो चाहिँ मेरो गुड भाइब्स भयो होइन। अनि ब्याड भाइब्स चाहिँ, अनि ब्याड भाइब्स नै एकदम सिम्पल छ होइन। अनि मैले चाहिँ एउटै खालको फाउन्डेसन लाउँथेँ होइन,
ए भगवान्, फाउन्डेसन
जस 3-4 वर्ष भइसक्यो होइन। मैले चाहिँ पहिल्यैदेखि एस्टे लडरको डबल वे फाउन्डेसन भन्ने लगाउँथेँ होइन।
त्यो पाएन।
होइन, त्यो पाइरहेछ, तर अब रिसेन्टली तिनीहरूले, रिसेन्टली भन्छु तर जस भइसक्यो होला 4-5 महिना, उनीहरूले आफ्नो फर्मुला चेन्ज गर्यो क्या। अब त्यो फर्मुला चेन्ज गरेर
Like A square equals to B square something
उनीहरूको जस फर्मुला के, अब तिनीहरूको रेसिपी जस्तो भनौँ न, फुडको रेसिपी आएको छ, उसको उनीहरूको फाउन्डेसन बनाउने फर्मुला चेन्ज गर्यो होइन।
recipe.
अनि त्यो चेन्ज गर्यो, अनि त्यसपछि पुरानो फर्मुला नै मलाई एकदम राम्रो थियो कि, जस फाउन्डेसन लगाए पनि मेकअप जस्तो देख्थेन, मान्छेहरूले स्किन नै कस्तो राम्रो भन्थ्यो होइन। अब फाउन्डेसन लगाएको जस्तो नदेख्ने, हेभी नदेख्ने, तर स्किन चाहिँ एकदम राम्रो देखाउने भएको भएर मलाई एकदम मन परेको थियो होइन। कहिलेकाहीँ उसले पनि लगाइरहेको हुन्छ, अहिले चाहिँ मलाई भन्दाखेरि हाँस्छ, अनि कहिलेकाहीँ उसलाई नि लगाइदेऊ लगाइदेऊ, मलाई पनि अलिअलि टचअप गरिदेऊ न भनेर हुन्छ होइन।
मलाई त्यो चाहिँ युजली चाहिँ अब कहिलेकाहीँ यसो भोज जाँदाखेरि होइन, अब होइन अस्तिको पालि मलाई चाहिँ के भयो भन्दाखेरि म नेपालबाट जब आएँ नि एकदम त्यो पिम्पलहरू होइन पुरा कस्तो भएको थियो त्यो बेलामा, एक दुईचोटि भएको थिएँ त्यस्तै हो।
अनि अब त्यसपछि यो फर्मुला चेन्ज भएपछि मसँग एउटा सिल प्याक त छ, पुरानै फर्मुला मैले खोलेको छैन होइन। मेरो बानी चाहिँ सकिन सकिन लाग्यो बेला अर्को किनिहाल्छु कि। अनि धन्न एउटा नयाँ सिल प्याक चाहिँ छ ओल्ड फर्मुलाको। अब नयाँ फर्मुला, अब अर्को नयाँ फर्मुलावाला आउँछ क्या, त्यही मगायो भने नाम त्यही हो, सबै त्यही हो, फर्मुला चाहिँ चेन्ज हो होइन।
अनि त्यो सकेपछि अर्को पाइँदैन। ए
अब मान्छेहरूले कतिजना राम्रो छ भन्छ, तर राम्रो छ भन्नेहरू सब इन्फ्लुएन्सरहरू हो नि त, अनि उनीहरूले पैसा पाएको र राम्रो बनायो कि जस्तो लाग्छ।
त्यो त हो।
अब हेरौँ, त्यही हो मेरो ब्याड भाइब।
तिमीले तर त्यो चाहिँ मिलेन है, तर तिम्रो खास मेन ब्याड भाइब्स अर्कै छ।
के
सोफा आज हामीले के किन्न गएको लेग रेस्ट, त्यो होला नि त मेन ब्याड भाइब्स त।
त्यो आइहाल्छ नि त्यो, अब आउट अफ स्टक भएर नि
सो आज हामी आइकिया गएको थियौँ, अनि यो सोफा छ नि, यही सोफाको लागि चाहिँ हामीले लेग रेस्ट भनेर यतापट्टि हाल्नलाई एउटा किन्न गएको थियौँ, फुट रेस्ट।
एउटा फुट रेस्ट जस्तो लिनलाई यस्तै कोडोरो मटेरियलको होइन, जस्ट ठुलो सेपको फुट रेस्ट भन्छ, ठुलो खालको, अब यही सोफाको हाफ जति नै साइज भएको थियो, अनि खुट्टा राख्न मिल्ने थियो, अनि यस्तो टिभीहरू हेर्दाखेरि खुट्टा माथि राख्ने, अनि मुनि स्टोरेज पनि भएको थियो, अनि सेम यही सोफाकै कलर, सोफाकै मटेरियल यसकै लागि बनाएको थियो।
त्यसलाई के भन्छ त्यसलाई खास फुट रेस्टै हो त।
अनि मैले हेरिरहेकै कति भइसक्यो, झन् झन् एक महिना नै भइसकेको थियो। अनि अब आज चाहिँ जानु पर्ला भनेर गयौँ, गएर त्यहाँ मान्छेलाई बुझ्दाखेरि त आउट अफ स्टक रे, अनि कहिले आउँछ भन्ने पनि थाहा छैन रे। त्यो पनि मेरो ब्याड भाइब्स नै हो एक तरिकाले।
सो त्यो हामी चाहिँ होइन जस त्यहाँ गयौँ, त्यत्रो टाइम बितायौँ त लास्टमा पाएनौँ है। अनि मलाई त खासै होइन लिन पनि मन थियो नि त, ठिकै छ, यस भेरी गुड।
फेरि आइकिया यत्रो ठुलो छ कि होइन, एउटा एन्डबाट अर्को एन्ड पुग्नलाई नै एक घन्टा लाग्छ होला है, त्यत्रो ठुलो ठाउँ चाहिँ त्यत्रो हिँड्यो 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 एक घन्टा लगाएर लास्टमा चाहिँ अनि छैन भन्दाखेरि त एकदम बोर भएको थियो। तर ठिकै छ, हामी हिम्मत हार्दैनौँ, ट्राई गर्छौँ। अब जुनतिर आउन सक्छ भनेको छ होइन, अहिले मेको मिड मे, मे 15, 16 कति भयो। अब एक महिनापछि म रिमाइन्डर राखेर फेरि हेर्छु।
ठिकै छ। अनि त्यसपछि तिम्रो अर्को एउटा पनि गुड भाइब्स छ, अर्को एउटा गुड भाइब्स चाहिँ तिम्रो नयाँ जब भयो होइन, त्यसको लागि पनि धेरै धेरै thank you सबैजना सुनिराख्नु भएकोलाई पनि। यस्तो नयाँ जब भयो। सो हामी नेपाल गयौँ नि त, नेपाल गइसकेर आएपछि
अब नेपाल गयो फेब्रुअरीमा, अनि आएपछि अनि जस पहिलाको जब छोडेर अहिलेको नयाँ जब छ, वर्क फ्रम होम छ, जस रमाइलो छ।
वर्क फ्रम होम फेरि है, फेरि ब्याक भयौँ न, त्यो पनि एउटा राम्रो गुड भाइब्स हो। अनि अब हामी चाहिँ हाम्रो हट टपिक्सहरू कुरा गर्ने हो। सो यो सबै कुराहरू चाहिँ एउटा खास ब्याड भाइब्समा पर्थ्यो कि मैले त्यो त्यसैले मैले तिमीलाई अघि न खास तिमी पहिला जाऊ भनेको थिएँ, तर त्यही हट टपिकहरू अहिले भइरहेको कुराहरू। सो अहिले चाहिँ खोइ किन हो यो संसारभरि लाइक एकदम नराम्रो नराम्रो कुरा मात्रै भइरहेछन् है एकदमै के। यो 2026 जब 2026 पनि होइन कि, लाइक 2025देखि नै होला,
2025को एन्डदेखि 2026देखि।
त्यही बेलादेखि नै होला, लाइक नराम्रो कुराहरू बिस्तारै एकपछि अर्को एकपछि अर्को भइरहेछ कि। अनि अब हाम्रो नेपालमा त अब त जेन्जीहरू यताउता भइहाल्यो होइन, त्यो एउटा एकदम नराम्रो दुःखद भएको थियो। त्यसपछि अहिले अब धेरै राम्रो सरकार आएको छन्, अब केही हुन्छ होइन। अनि त्यसपछि चाहिँ अनि एउटा हट टपिक चाहिँ मलाई एउटा कुरा गर्नु मन लागेको चाहिँ हाम्रो नेपालको भिजा रिफ्युजल रेट के कस्तो, यो कस्तो नराम्रो गरे है त्यो।
अहिले त एकदम एकदमै नै घटारहेछ है, ड्रामेटिकली नै घटारहेछ।
सो आजभन्दा कति ठ्याक्क 3 महिना अगाडि भनौँ न, लाइक जेन्जीभन्दा अगाडि, त्यो जेन्जी आन्दोलन हुनुभन्दा अगाडि,
3 महिना मात्र भएर त्यो आन्दोलनमा धेरै भइसक्यो।
ल 6 महिना कति हुन्छ, 6 महिना जति अगाडि, ल 8 महिना, ल जस्तो लगभग ल 7-8 महिना अगाडि त्यस बेलासम्म चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ यदि 10जनामा एप्लाई गऱ्यो भने 3जनाको रिफ्युजल हुन्थ्यो भने 7जनाको भिजा पर्थ्यो रहेछ कि। अनि अस्ति भर्खर होइन नयाँ स्ट्याटिस्टिक्स आएको छैन, त्यसमा भिजा रिफ्युजल कति भनेर नेपालको 73%
कति? 73?
सो यदि 10जनाले एप्लाई गर्छ भने 7देखि लगभग 8जनाको रिजेक्ट,
73? लास्ट टाइम त 60 समथिङ भने होइन?
73% रिजेक्सन रेट अहिले।
73। ए,
अनि त्यसमध्येमा चाहिँ अनि लाइक 10जनामा एप्लाई गऱ्यो भने 7 कि 8जनाको रिजेक्ट र 2जनाको पर्ने होइन। अनि त्यसमा चाहिँ अनि अस्ट्रेलियन गभर्मेन्टले चाहिँ अस्ति होम अफेयर्सले के भनेको छ भन्दाखेरि चाहिँ यो भनेको एउटा त जेन्जी आन्दोलन भइहाल्यो, उनीहरूलाई सायद हाम्रो त्यो जेन्जीहरूमा अलिकति डर लाग्यो होला,
त्यो भनेकै छ, तोकेरै भनेको छ, मेन्सनै गरेर होला भनेर।
त्यो चाहिँ भनेको छैन होइन, त्यो चाहिँ एउटा त्यो चाहिँ कन्सल्टेन्सीले भनेको कुरा हो। अनि यिनीहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ फेक डकुमेन्ट भइहाल्यो, अनि इनफ रिसर्च भएन होइन, त्यसपछि मान्छेहरू फर्केर गएनन् होइन। अनि अर्को भनेको चाहिँ कन्सल्टेन्सीमा धेरै भर गरे क्या मान्छेहरूले, लाइक तिम्रो रिसर्च त आफै गर्नुपर्ने हो नि त, तर मान्छेहरूले चाहिँ कन्सल्टेन्सीलाई यति धेरै भर गरे कि त्यो कन्सल्टेन्सीले जे कलेज भन्यो जे सब्जेक्ट भन्यो त्यहीँ त्यहीँ पठाइदिने कि। अनि त्यो पनि एउटा रिजेक्सन रेटको एकदमै हाई रहेछ कि, त्यो चाहिँ लेखेको छ यो चाहिँ यो कुराहरू चाहिँ।
ए
त्यसैले आफ्नो रिसर्च चाहिँ आफै गर्नु होइन, जो स्टुडेन्टहरू सबैलाई
अनि कतिवटा चाहिँ अब बाहिर आउनु पर्ने भन्दैमा हुन्छ नि, जो केटासँग, जो केटाले जो केटीसँग पनि, जो केटीले जसलाई पनि बिहा गरेर हुन्छ नि, एउटा फेक म्यारिज गरेर आउनेहरू हुन्छ नि, उनीहरूले गर्दा कति रियल केसहरूलाई नै एफेक्ट गरेको छ कि।
त्यो पनि फेक,
कतिजनाले कतिजनाको यहाँ लङ डिस्टेन्स बस्नु परिरहेछ होइन बाध्यतामा, किनकि बुढी आइसक्यो, बुढा नेपालमा छ, भिजा एप्लाई गरिरहेछ, भिजा परेकै छैन।
त्यो भनेको त जेन्युन केस हो नि त होइन।
जेन्युन केसमा नै अफेक्ट गरिरहेछ। अनि फेरि यो फेक आउनेहरू पनि फेक म्यारेज गर्यो, आयो, यहाँ आएर छुटेर बस्छ, अनि यहाँ छुटेपछि केटी एकजनासँग जान्छ, केटा अर्कोसँग जान्छ। त्यो त हामीले देखेकै केस हो नि त। हामी पहिला सिडनीमा हुँदाखेरि एकजनाको त्यस्तै थियो नि त। अब त्यस्तोसम्म लाचार भएर नि त आउनु पर्दैन नि होइन। यसरी आउने बाटो झुटो झुटो बाटो लिएर आएर कसैलाई पनि पछि गएर राम्रो हुँदैन, न तपाईँलाई राम्रो हुन्छ होइन, न पछि तपाईँहरूले गर्दा अरूहरूलाई पनि गाह्रो हुन्छ कि। अनि त्यस्तो गरेको चाहिँ मलाई एकदमै मन पर्दैन। त्यो फेक डकुमेन्ट अनि त्यो फेकहरू देखाउँछ नि आफ्नो, त्यो चाहिँ एकदम नराम्रो लाग्छ मलाई त।
अनि त्यसपछि अर्को एउटा पनि के रहेछ भन न, त्यसमा एउटा केस लेखेको एसओपी होइन, मान्छेले कपी पेस्ट गरेको थियो कि, लाइक एसओपी त आफै लेख्नुपर्छ नि त। अनि त्यही हो, त्यसको एउटा इनफ रिसर्च चाहिन्छ,
एसओपी त यस्तो नि त, अनि त्यो कन्सल्टेन्सीहरूले अनि एसओपी आफैले दिन्छ नि त।
दिन्छ।
अनि त्यसमा
अनि दिए पनि एटलिस्ट स्टुडेन्टले एप्लाई गर्ने पढ्नु त पऱ्यो नि त, आफूसँग मिल्छ कि मिल्दैन
होइन पढ्नु त पऱ्यो, तर अब एसओपी यही हो, यसमा आफ्नो नाम मात्रै चेन्ज गर भन्छ। कतिजनाको त कन्सल्टेन्सीले नै एसओपी बनाइदिने रहेछ, त्यो हो नि त कुरा त।
हो। अनि त्यही भएर त्यसमा लेखेको थियो कि कन्सल्टेन्सीमा धेरै भर परेर कि स्टुडेन्टहरू, त्यो आफैले रिसर्च भएन कि। अनि अर्को एउटा सरी मैले बिर्सेको झन्डै, कोर्स चेन्ज। सो कोही मान्छे आइटीमा छ भने यहाँ आउँदाखेरि डिफ्रेन्टमा आइदिने कि, त्यो पनि एउटा रिजेक्सन रेट रहेछ उनीहरूले देखाएको केसहरूमा। अनि हाम्रो साउथ इस्ट एसियामा चाहिँ नेपाल नम्बर 1, अब सेकेन्डमा अब इन्डिया बङ्गलादेश को को छ होइन। अनि मलाई अर्को एउटा एकदम इन्ट्रेस्टिङ भन्ने मन लागेको यसमा, चाइनाको रिफ्युजी रेट कति भन न, 3% पहिला होइन, अनि नयाँमा कति भन न 3.5% के।
कति? ए अँ, तिमी भने जस्तो
सो 100जनाले एप्लाई गऱ्यो भने 3जनाको भिजा रिजेक्सन के। अनि त्यसपछि 0.5 लाइक तिनबाट 4जनाको रिजेक्ट भनौँ न।
त्यो 0.5 चाहिँ के हो, कस्तो खालको मान्छे हो नि त्यो 0.5 चाहिँ?
अनि त्यो गभर्मेन्टको पावर भनौँ न, लाइक अब चाइना अब यति ठाउँ छ कि उसको पावर, त्यही हो।
अँ अँ,
अनि जस एउटा चाहिँ एकदमै भन्न मलाई कुरा थियो मलाई एउटा हट टपिक होइन। अनि त्यसपछि अर्को एउटा हाम्रो नेपालबाट के अरे के के सामान हो रिजेक्ट के अरे आउन नपाइने अब मस्यौरा गुन्द्रुक थाहा छैन।
त्यो त मलाई थाहा थिएन।
सो अस्ति भर्खर एक हप्ता अगाडि भर्खर एउटा दाजु सो एक हप्ता अगाडि भर्खर हाम्रो नेपालबाट अबदेखि मस्यौरा गुन्द्रुक जस 3-4वटा 5-6वटा सामानहरूलाई चाहिँ लाइक अब क्यान्सल लिस्टमा हालिदिएको कि, ल्याउन नपाइने कि। उनीहरूले चाहिँ अब डेटहरू मिलेन कि न त्यो सामानहरूको क्वालिटी मिलेन कि भएन कि, अस्ति भएर रिजेक्सन भएको कि त्यो।
किनकि अस्ट्रेलियाको बायोसेक्युरिटी रुल्सहरू एकदमै स्ट्रिक्ट छ क्या, त्यही भएर पहिला नै रिसर्च गर्नु। कतिजना मान्छेले लिएर आइदिन्छ कि, अनि यदि तर अब आफै आफै आएर आफै लिएर आउँछु भन्यो भने तपाईँको आफ्नै रिस्कमा लिएर आउनु होइन, तर अरू मान्छेहरूलाई मलाई यस्तो लिएर आयो भने त्यस्तो लिएर आयो भने चाहिँ नभनिदिनु होला होइन।
लिएर आइदिन्छ।
अनि झन् त आफ्नो आमा बाउहरू हुन्छ नि, लाइक के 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 लिएर आउँछ।
होइन होइन, मैले त्यसको लागि आफ्नो लागि भनेको कुरा होइन, यो पसलहरूले पनि लाइक पसलमा बेच्नको लागि जुन जुन त्यो गुन्द्रुकहरू ल्यायो नि, त्यो त्यो कुरा होइन रिजेक्ट भएको कि, धेरैजना ट्याक्स छलेको भएर।
के हो त, गुन्द्रुक त आफै नै बनाउनु मिल्छ नि होइन।
अँ त्यही। अनि त्यसै जस नेपाली सामानहरू पाँच छवटा छन् कि जुनको त्यो क्वालिटी चेकमा उनीहरू फसेको कि, लाइक बिलो क्वालिटी भएको अनि रिजेक्सन भएको कि अस्ति आइरहेको थियो कि।
यदि अब यहाँ पठाउनु छ भने केही सामानहरू नेपालबाट हल्का राम्रो क्वालिटी पठाउनु पर्छ कि, कति कुराहरू क्वालिटी चेक गर्दाखेरि राम्रै हुँदैन।
त्यही। अनि त्यसपछि हाम्रो अर्को एउटा हाम्रो क्याम्पसीमा एउटा नेपाली रेस्टुरेन्टको अस्ति नै आएको थियो त्यो।
खुकुरी, क्याम्सीमा खुकुरी रेस्टुरेन्ट भनेर छ। अनि जस्ट हेल्थ इन्सपेक्सन हुँदाखेरि चाहिँ
मलाई सबभन्दा मेन लागेको साल्मोनेला भेटेको कि, साल्मोनेलाको त्यो भाइरस भेटेको कि, त्यो त वर्स्ट हो नि त्यो।
मैले फोटो हेरेको, मलाई झन्डै उल्टी आएको ल। नेपालमा त्यो हुन्छ नि, त्यो भट्टीमा पनि त्यस्तो फोहोर हुँदैन होला कि, त्यो किचनहरू त त्यस्तो फोहोर थियो, त्यस्तो फोहोर थियो।
मैले चाहिँ हेर्न पाएन त्यो चाहिँ त्यस्तो थियो।
तिमीले कति कति हजारको फाइन दिएको भनेर थाहा भयो?
ए 37, 38,000, 38, 37,000 जतिको फाइन आएको रहेछ उसलाई चाहिँ। अनि त्यही अब त्यस खोलेपछि राम्रो खोल्नुपर्छ है।
मान्छेलाई त्यही खोल्ने कत्रो ठुलो सपना हुन्छ है, एकजनाले चाहिँ खोलेर पनि मेन्टेन गर्न सकेको छैन।
अब त्यसपछि भन न, अब त्यो एउटाले गर्दाखेरि अब यो कुरा त तिम्रो कतिवटा न्युजहरूमा आएको हो नि त, सेभेन न्युजहरूमा आएको हो। अब नेपाली रेस्टुरेन्ट भनेपछि पहिल्यै त अब सायद त्यति आउँदैन थिए, अब त्यो देखेपछि झनै डराउँछ नि त, लाइक त्यस्तो कन्डिसन देख्दाखेरि त।
त्यो भनेर मलाई एउटा स्टोरी याद आयो, म एउटा क्विक स्टोरी भनौँ।
भन।
मेरो अब काममा अहिले म त अझै नयाँ छु नि त, कति धेरै नै स्टाफ भएको र अहिले नै नयाँ नयाँ मान्छेहरू नै भेटिरहेको जस्तो लाग्छ कि। अनि अस्ति न चाहिँ भर्खर भर्खर काम सुरु गर्दाखेरि नि एकजनाले तिमी कता ब्याकग्राउन्ड के हो भन्दाखेरि नेपाली हो भनेको थिएँ होइन। अनि जस नेपाली हो भनेर थाहा थियो कि तिनीहरूलाई। अनि त्यसको कति दिनपछि चाहिँ एकजना चाहिँ श्रीलङ्कन, जस हाम्रो काममा चाहिँ सबैजना हाम्रो काममा चाहिँ त्यहाँ काम गर्न एलिजिबल हुन चाहिँ अस्ट्रेलियन सिटिजन हुनैपर्छ कि। त्यही पनि मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डकोहरू धेरै छ कि, पछि गएर सिटिजन भएकोहरू धेरै नै धेरै छ। अनि एकजना चाहिँ श्रीलङ्कन थियो, अनि एकजना चाहिँ अब यहीँको बर्न एन्ड रेज अस्ट्रेलियन नै भइहाल्यो होइन। अनि एकजना चाहिँ श्रीलङ्कन अस्ट्रेलियन थियो। अनि उनीहरू चाहिँ नेपालिज रेस्टुरेन्ट गएछ सिटीमा। अनि भोलिपल्ट मलाई आएर भन्छ, ए त्यो नेपालिज रेस्टुरेन्ट गएको त्यो सिटीमा एक त क्वाइट थियो, मान्छे पनि धेरै थिएन, अनि खाना पनि कस्तो नमिठो, खाना त मिठै भएन भनेर भने होइन।
ए हो, ए ए
तिमीलाई थाहा छैन, मैले तिमीलाई भन्छ क्या। अनि त्यही सिटीमा तिमी गएको छैनौ, त्यो बस स्टपनिर छ जस्तो लाग्यो त्यो।
त्यो मेन एलिङ्गा स्ट्रिटतिर होइन, मेन त्यो सिडनी बिल्डिङ हो कि मेलबर्न बिल्डिङ हो?
जस्तै त्यही सिडनी हो कि त्यो सिडनी बिल्डिङ जस्तो लाग्यो। अनि त्यस्तो भन्यो, अनि ए हो तैँले के खाइस् भनेर भनेको त बिरयानी भन्छ कि, चिकन बिरयानी मैले भन्छ कि बिरयानी भनेर भनिरहेको थिएँ कि।
ए ए मर्यादा।
अनि बिरयानी र खै के खायो अरे भने कि। अनि मलाई त कस्तो हाँस उठेको कि, अनि बिरयानी त नेपाली फुड नै होइन नि, तैँले नेपाली रेस्टुरेन्टमा गएर इन्डियन फुड मगाएपछि कहाँ मिठो हुन्छ त भनेर भनेको होइन। तर उनीहरूले अर्को त्यो बफको आइटमहरू नि मगाएछ, बफ छोइला यस्तो यस्तो के नि मगाएछ, केही पनि मिठो थिएन अरे भन्यो क्या।
ए
अनि एक त यतिकै नै हामी नेपालीहरूलाई एकदम इन्डियनसँग कम्पेयर गर्छ नि त बाहिरको मान्छेले, जस हामीलाई एउटै हो, एउटै ग्रुपमा राख्छ नि त यो साउथ एसियनहरूलाई मेन। यतिकै त हामीलाई आफ्नो छुट्टै आइडेन्टिटी देखाउनलाई गाह्रो भइरहेको बेला होइन, झन् नेपाली रेस्टुरेन्टमा सबै इन्डियन आइटम राख्छ होइन। राखे पनि अलिकति मिठो राख्नु नि त होइन, यदि बिरयानी नै राख्नु छ मेन्युमा भने अलिकति राम्रो बिरयानी बनाउन सक्नु पऱ्यो नि त होइन। नाम मात्रै बिरयानी अर्डर गऱ्यो भने फ्राइड राइस टाइपको आइरहेको हुन्छ होइन हामीलाई है, त्यस्तो त्यस्तो भइरहेको हुन्छ।
है अँ भने त्यो त अति।
अनि मलाई त त्यो ठाउँसँगै कस्तो रिस उठेको कि, त्यो ठाउँ फेरि मैले चिन्ने मान्छेको ठाउँ हो कि, त्यो साथीको दिदीको हो कि, अनि कस्तो रिस उठेको कि मलाई त त्यो रेस्टुरेन्टको मान्छेसँग।
अनि फेरि नेपालीहरूले पनि फेरि नेप्लिज रेस्टुरेन्ट मात्रै लेख्दैन नि, नेप्लिज एन्ड इन्डियन रेस्टुरेन्ट लेखेको हुन्छ नि त, त्यही भएर नै हो।
त्यसमा नेप्लिज नै लेखाएको छ जस्तो लाग्यो।
त्यसमा नेप्लिज मात्रै छ। ए
नाम पनि काठमाडौँ हो के छ जस्तो लाग्यो। अनि त्यही भएर
त्यही जस अब कुनै नेसनालिटीको फुडहरू बनाउँदाखेरि चाहिँ अलिक राम्रो बनाइदिनुपर्छ है।
कि त आफू एकदम एक्सपिरियन्स त्यसमै बनाएर ट्रेनिङ लिएर बनाउन सक्नु छ।
त्यस्तो चाहिँ गर्नुपर्छ। किन भन्दा मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि कतिवटा हामी यो नेपाली रेस्टुरेन्ट जान्छौँ नि, त्यहाँ गएर अनि कहिलेकाहीँ त्यो त्यहाँनिर खास त हामी खाँदैनौँ किनभने घरमै छोइला सोइला खाएर हुन्छौँ, तर कहिले त्यहाँ गएर कसैले छोइला मगाएर खायो भने त्यो छोइला नै हुँदैन क्या, त्यो तरकारी जस्तो हुन्छ कि।
तरकारी जस्तो हुन्छ है।
अनि मान्छेले त्योलाई छोइला भनेर बेचिरहेको हुन्छ। फर्स्ट टाइम कसैले छोइला खाएकोमा त्यो पऱ्यो भने त होइन, उनीहरूले त छोइला भनेर त ए नमिठो हुँदो रहेछ, लाइक तरकारी नै हो रहेछ भनेर सोच्छ नि त। सो कसैको त्यो अब एथनिक होस्, नेसनालिटी होस् होइन, उसको फुड गर्ने हो भने चाहिँ प्रपरली आउँछ भने गर्नु, नभए चाहिँ अलिक नगर्नु है। त्यो युट्युबको भरमा चाहिँ नगर्नु है होइन, त्यो चाहिँ अलिकति जस्तो कि त्यही हो।
तिम्रो अझ हट टपिक छ?
छ नि हट टपिक त। अनि अर्को एउटा मलाई एकदमै कुरा गर्न मन लागेको चाहिँ यहाँ अस्ट्रेलियामा बस्ने मान्छेहरू लाइक सिडनी मेलबर्नहरू होइन, अब क्यानबरामा चाहिँ त्यति साह्रो छैन, तर सिडनी मेलबर्न ब्रिस्बेनको मान्छेहरूले चाहिँ जहाँ हेरे पनि अब भन्छ नि कि इन्डियन देख्छ कि चाइनिज देख्छ भन्छ नि। अहिले चाहिँ प्रुभै भयो कि इन्डिया चाहिँ अहिले के भन्छ फरेन पासपोर्ट भएको अस्ट्रेलियन रेसिडेन्समा नम्बर 1 के 970,000 समथिङ छन् के। सो पहिला चाहिँ युके थियो नम्बर 1, युके चाहिँ युके ब्रिटिसहरू चाहिँ एकदम हाई थियो, किनभने धेरै जसो काममा तपाईँ जहाँ पनि जानुभयो भने कोही न कोही ब्रिटिस भेटिरहेको हुन्छ कि।
ब्रिटिसहरू चाहिँ एकदम हाई नै छ होइन, कोही न कोही त भेटि नै रहन्छ। अनि फेरि उनीहरूलाई चाहिँ ब्लेन्ड इन हुन सजिलो छ, एक त भाषा पनि मिल्छ, कल्चर पनि सिमिलर छ, अनि अब उहाँको किङ नै यताको हेड अफ स्टेट भयो होइन, अब उनीहरूले नै जितेर लिएको देश नै हो नि त यो, त्यो त भइहाल्यो।
भाषा हेड अफ state हो।
अनि अब इन्डियनहरू चाहिँ हल्का फरक देखिने भएर होइन, उनीहरूलाई चाहिँ हल्का डिस्क्रिमिनेसन चाहिँ अलिक हाई नै हुन्छ। तर ठिकै छ, मलाई त त्यस्तोमा केही पनि नराम्रो त छैन।
त्यही होइन के होइन, नराम्रो त होइन भन्नाले एउटा टपिक कुरा गऱ्यो भने 970,000 चाहिँ इन्डियन भएछन्, सेकेन्ड युके, सो थर्ड चाहिँ चाइनिज भइहाल्यो, त्यसपछि चाहिँ फिलिपिन्स, भियतनामिज समथिङ समथिङ टन्न छन्। नेपाल चाहिँ सेभेन्थ प्लेस।
त्यही त नि, नेपाली इमिग्रेन्टहरू सेभेन्थमा छ नि त होइन। अनि कहिलेकाहीँ फिलिपिनो अनि यो चाइनिज फिलिपिनोहरूलाई देख्यो भने त कहाँको भन्दाखेरि नेपाली भन्यो भने ए तिमीहरू त कति, तिमीहरू नेपालीहरू त कतिजना छ है जस्तो लाग्छ कि। अनि तिमीहरूले आफ्नो चाहिँ देख्दैन जस्तो लाग्छ कि मलाई। अनि तिमीहरू त टप थ्रीमा छ होइन, अनि हामीलाई भन्ने हो त होइन। त्यही पनि अब मेरो काममा म बाहेक कोही नेपाली नै छैन।
होइन, हाम्रोमा पनि त्यो नेपालीहरूको लाइक अरू अरू नेसनालिटी भेट्यो नि, अँ तिम्रो त आजकल जहाँ पनि छ है, जहाँ गए पनि नेपाली भेट्छु म त भन्छ कि।
अब मलाई कसैले त्यसो भने सो are you भनिदिन्छु, अँ तिमीहरू पनि छ भनिदिन्छ, मलाई थाहा पाएँ, मैले एन्सर पाएँ।
कस्तो। सो अनि नेपालीहरू चाहिँ अस्तिको रिसेन्ट डाटा अनुसार चाहिँ 2,30,000 समथिङ नेपाली छन् अहिले अमेरिकामा, ए सरी अस्ट्रेलियामा, अमेरिका तर युएस होइन है भने जस्तो कि अस्ट्रेलियामा चाहिँ त्यति त्यति धेरैजना नेपाली बसेको छन्।
अमेरिका। तर सिडनीमा चाहिँ नेपाली एकदम हाई छ यार, एकदमै एकदमै हाई छ।
नेपाली एकदम हाई छ
यो मेन त यो अर्बन, रकडेल,
हाम्रो यता हस्पिटलतिर भयो होइन, क्याम्पसी।
हट्सफिल्डमा चाइनिज बढी छ होइन। क्याम्पसी गयो भने नेपाल एकचोटि हामी कता रकडेल होइन सरी अर्बनको ट्रेन स्टेसनबाट हामी ओर्लिएको होइन। ट्रेन स्टेसन यसरी बाहिर हेऱ्यो भने नेपाली नै नेपालीको हुल हुन्छ, कोही पनि अरू नेसनालिटी हुँदैन। त्यहाँ गयो भने त इङ्ग्लिस बोल्नु नजाने मान्छेलाई कोही नेपाली मान्छेलाई त्यहाँ गएर छोडिदियो भने उता आनन्दले आफ्नो लाइफ चलाउन सक्छ, त्यस्तो नेपाली छ त्यहाँ त।
ठिक छ, त्यही हो। त्यसो यो पनि एउटा राम्रो हट टपिक थियो अनि राम्रो हो त्यो भनेको पनि, जस एउटा मल्टी डाइभर्स
तिम्रो ब्याक टु ब्याक हट टपिकमा म एउटा सानो हट टपिक जोड्दै।
जोड जोड ल जोड जोड। यो हाम्रो होइन खास कसो भन्दा चाहिँ हामीले चाहिँ भाइब चाहिँ न्युज भनेर निकाल्नु लागेको थियो, तर त्यो न्युज स्युज चाहिँ एभ्रिडे गरिराख्नु भन्दा होइन, बरु यसरी आउने होइन, हट टपिक सब राख्ने कुरा गर्ने अनि बेस्ट।
अब म भन्न अब मैले गर्न आँटेको कुरा चाहिँ हल्का धेरै नै सिरियस छ होइन। मैले सानो हट टपिक भन्दा पनि यो कुरा चाहिँ एकदमै सिरियस छ। मैले यो कुराको बारेमा थाहा भएको चाहिँ होइन, एकचोटि टिकटक स्क्रोल गर्दै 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 जाँदाखेरि ठ्याक्कै एउटामा भेटेँ कि अब अफगानिस्तानमा यो फिमेलहरू हुन्छ नि, वुमेनहरूको लागि ह्युमन राइट्स नै अहिले त छैन नै जस्तो नै भइसक्यो, धेरै नै नराम्रो भइसक्यो। जब तालिबानले 2021मा होइन, 2021मा जब टेक ओभर गर्यो, अहिले बिस्तारै बिस्तारै गर्दै उनीहरूको राइट्स नै पुरै नै हराइ नै सक्यो कि छँदै नै छैन भन्दा नि हुन्छ।
2021।
अनि त्यसमा चाहिँ कुनै कुनै चाहिँ के हो भन्दाखेरि धेरै पोइन्ट्स चाहिँ छैन मसँग होइन, मेन मेन पोइन्ट्सहरू मात्र भन्छु, धेरै त धेरै नै होला त्यहाँ। त्यही पनि मैले भन्ला चाहिँ मेन पोइन्टमा चाहिँ एउटा एजुकेसन भयो होइन।
एडुकेसन चाहिँ अफगानिस्तान मात्र एउटा यस्तो देश हो अरे होइन, जसमा केटीहरूलाई ग्रेड 6 पछि पढ्न अलाउड छैन। जब उनीहरू क्लास 6 हुन्छ होइन, जुन भनेको अराउन्ड 12-13 एजको हुन्छ, त्यसपछि उनीहरू पढ्न पाउँदैन।
कति पछि रे फेरि भन्नु त? ग्रेड एज 12?
एज 12 भएपछि के, क्लास 6 हुन्छ नि, ग्रेड 6 पछि पढ्न अलाउड नै छैन।
त्यति पछि उनीहरूलाई पढ्न अलाउडै छैन।
हायर एजुकेसन कम्प्लिटली ब्यान भइसक्यो होइन। अनि त्यो मात्र होइन, मेडिकल स्कुलमा पनि उनीहरूले मेडिकल पढ्नै पाउँदैन। जो जो ग्रेजुएसन हुनलाई कुरिरहेको थियो, उनीहरूले पनि ग्रेजुएट हुन पाएन के, त्यस्तो भयो। अनि धेरै जस्तो जबहरूबाट सबैबाट केटीहरूलाई निकालिदिइसक्यो होइन।
जबबाट पनि
केटीहरू सबैलाई निकालिदिइसक्यो, वुमेनहरूलाई सबैलाई जबबाट निकालिसक्यो। पहिला पहिला चाहिँ रिड्युस पेमा घरमा बसे पनि रिड्युस पे दिइरहेको थियो, अहिले चाहिँ टोटली उनीहरूलाई चाहिँ जबबाटै निकालिदिनै सक्यो होइन। अनि उनीहरू आफ्नो घर धेरै धेरै टाढा टाढा आफ्नो मेल रिलेटिभ भएन भने कहीँ पनि जान पाउँदैन, बाहिर निस्किन पाउँदैन।
लाइक बाहिर निस्किन नपाइने, लाइक सामान किन्न यस्तो केही पनि पाउँदैन।
जस्तो पार्क, जिम, अब ब्युटी पार्लर हुन्छ नि नेपालमा जस्तो ब्युटी सालोन, त्यस्तो त्यस्तोमा कहीँ पनि जान पाउँदैन होइन। यदि काहीँ बाहिर निस्किनु छ भने कोही मेल रिलेटिभ हुन्छ नि, स्यापरोन टाइपको, त्यसरी हिँडेर हिँड्नै पर्छ।
त्यसरी लिएर हिँड्नुपर्छ।
अनि लगाए एक्लै भने समात्छ, पुलिस समात्छ।
अनि यदि एक्लै हिँड्यो भने चाहिँ के हुने नि? पुलिसले समात्ने। ल
अनि तिनीहरूको फुल बडी कभर हुनु पर्यो। अनि केही पनि आँखा नि देखाउनु मिल्छ मिल्दैन थाहा छैन होइन, त्यो
बुर्खा।
बुर्का लगाउँछ नि, त्यो लगाएर पुरै बडी छोपेर हिँड्नुपर्छ होइन। अनि अहिले चाहिँ उनीहरू केटी मान्छेहरूलाई काम गर्न दिइरहेको छैन होइन, हेल्थ केयरमा एजुकेसन लिन दिइरहेको छैन। त्यो भएपछि के भयो भन्दाखेरि उनीहरूको कल्चरमा चाहिँ अब हामीलाई पनि त्यस्तो हुन त हुन्छ, तर उनीहरूको कल्चर स्पेसलीमा चाहिँ अब केटी भएपछि केटी डक्टर नै प्रिफर गर्छ नि त। अनि केटी डक्टर प्रिफर गरेपछि अब केटी डक्टरै नभएपछि त हल्का हेजिटेट त हुन्छ नि त मान्छेहरू। अनि उनीहरूको अब रिलिजन यस्तो स्ट्रिक्ट छ कि अब अरू केटाहरूले त केटीहरूलाई हेर्नै पाउँदैनन्, कपाल शुद्ध हात शुद्ध त हेर्न पाउँदैन होइन, झन् हेल्थ चेकअप त के गर्ला र होइन। त्यस्तो भएको भएर उनीहरूको हेल्थ चाहिँ एकदमै रिस्कमा छ अहिले। अनि उनीहरूको हेल्थ केयर सिस्टम नै केटीहरूको लागि एकदमै क्रिटिकल स्टेजमा पुगिसक्यो कि। अनि कुरा त धेरै नै छ होइन, तर मेन फोर टपिक्स चाहिँ यो हो होइन। यो अब हेल्थ एजुकेसन भनेको त ह्युमन राइट्स हो नि त, त्यो नै रेस्ट्रिक्टेड भएपछि त एकदमै गाह्रो भयो नि त। अनि कसरी हेल्प गर्ने, के हेल्प गर्ने, अब बाहिरको मान्छे गएर हेल्प गर्न नि त मिल्दैन होइन, त्यहाँ यस्तो स्ट्रिक्ट छ। अब मान्छे त्यहाँ एकचोटि छिर्यो भने बाँचेर निस्केला कि ननिस्केला त्यस्तो छ नि त। अनि त्यही सोचेर अनि दिक्क मानेर बसिरहेको। अनि त्यो राति त निन्द्रा पनि राम्रोसित लाग्दै लागेन।
अनि सुन, अनि यो चाहिँ नि यस्तो भएको चाहिँ कति भयो? भर्खर भर्खरको कुरा हो यो?
अब 2021मा उनीहरूले टेक ओभर गरेको, अनि स्लोली हुँदै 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 अनि अहिले चाहिँ यस्तो एक्सट्रिम नै भइसक्यो कि।
सो स्लोली हुँदै थियो यो कुरा।
अनि त्यही हो, त्यही पनि अब अन्डरग्राउन्ड पढेर चाहिँ बसिरहेछ भन्छ।
सो हामी चाहिँ अब सायद हेल्प गर्न सक्ने अरू कुनै पनि केही कुरा नभए पनि आफ्नो यसै भोइस दिने त हो नि, किनभने यो कुरा तिमीले नभने भए मलाई पनि थाहा थिएन होइन यो कुरा।
अब यसरी नै हुन्छ नि सेयर गर्ने।
सो तिमीले भन्यौ होइन, अब यहाँनिर कतिजनाले सुन्ला होइन, जतिजनाले सुन्यो होइन, अब त्यो बिस्तारै यो कुरा बढ्दै बढ्दै जान्छ।
अनि एउटा भन्न बिर्सेर, अनि डोमेस्टिक भाइलेन्स हुन्छ नि, केटीहरूमाथि हुने भाइलेन्स हुन्छ नि जुन घरमा, त्यो त्यो रुलै छैन, त्यो ल नै छैन। अब केटीहरूलाई जति कुटे जति पिटेर राख्दा नि केही फरक पर्दैन, किनकि ल नै छैन।
तिमीलाई थाहा छ, हाम्रो त्यो बेस्ट एभर फुड रिभ्यू हेर्छ नि, त्यो अस्ति अफगानिस्तान गएको होइन, अनि त्यसपछि सबै कुरा ठिक छ भनेर त्यसले अस्ति भर्खर भिडियो बनायो होइन, 5-6 महिना अगाडि।
अफगानिस्तान हो त इराक गएको नि।
ए इराक हो त्यो।
इराक गएको नि।
त्यस यस्तो कुरा सुन्दाखेरि चाहिँ एकदम स्याड लाग्छ है। अब यस्तो यस्तो बेलामा चाहिँ के भन्नु कि अब युएसले टेक ओभर गर्यो होइन, अफगानिस्तान, इराक, इरान, अब कति कुरा डिस्ट्रोय गर्यो होइन, यत्तिकै के भयो होइन। अब त्यो बेलामा लाग्थ्यो कि अमेरिका भिलेन हो होइन, अमेरिकाले त्यसो गर्नु नहुने थियो, उनीहरूका गएर त्यत्रो देश ध्वस्त गर्यो जस्तो लाग्थ्यो होइन। अब अहिले हेर न, अमेरिका त्यहाँबाट निकाल्यो, तालिबानीहरू आयो, तालिबानले अब आफ्नो देशलाई के गर्छ भने अब फेरि हेर न यस्तो गर्यो। अब अमेरिकाले गरेको ऊ बेलामा गरेको राम्रो भन्ने कि अहिले त्यही हो अब।
अब उनीहरू तालिबानले अब त्यस्तो स्ट्रिक्ट रुल लगाएको छ नि त, स्पेसली केटीहरूलाई नै तल पारेर उनीहरूलाई सप्रेस गरेर जुन रुलहरू लहरू बनाइरहेछ नि, त्यसले गर्दा होल रिलिजनलाई नै एउटा नराम्रो धब्बा जस्तो दिइदिन्छ कि। किनकि त्यो मुस्लिम कन्ट्रीहरू त धेरै छ नि त, Dubai, Saudi Arabia,
Saudi Arabia, Kuwait, Qatar,
धेरै छ। कतार देश हो त?
कतार देश हो नि त, कतार, पाकिस्तान,
देश नै हो ए। ओ my God, यो पार्ट काट्दो है फेरि मलाई मेरो जोक आउला। दुबई त देश पनि होइन जस्तो छ।
दुवै त्यो UAE, United Arab Emirates.
युएई, युएईमा त्यो थाहा थियो। अनि धेरै नै राम्रो प्रोग्रेसिभ कन्ट्रीहरू छ नि त। अनि अब यतिकै त उनीहरूको वर्ल्ड वाइड नाम, उनीहरूको रिलिजनसँग धेरै नै नाम टाँसिया हुन्छ नि त, धेरैजनाले टेररिस्ट यताउति भन्छ नि त। अनि यस्तो यस्तो कुरा सुन्दा झन् हुन्छ कि अब यहाँ हुने मुस्लिम कम्युनिटीको मान्छेहरूले पनि, जो त्यो न्युज सुन्ने मान्छेहरूले यहाँ भएको मान्छेहरूलाई पनि नराम्रो नजरले हेर्छ नि त। अनि धेरै नै त्यो एकदम ग्लोबल इम्प्याक्ट नै पार्छ कि त्यो कुराले गर्दाखेरि चाहिँ। त्यही हो, अब अवेरनेस फैलाउन चाहिँ बन्द गर्नुहुन्न होइन। अनि त्यो हेरेपछि चाहिँ अब म त अब हार्ड कोर फेमिनिस्ट बन्छु भनेर मैले सोचिसकेँ। अब केटीहरूको लागि यस्तो अझै पनि गाह्रो छ कि हामीलाई चाहिँ लाग्दैन, किनकि हामी यहाँ आएर बसिरहेछौँ नि त, अस्ट्रेलियामा आएर बसिरहेछौँ, हामीलाई फिल पनि हुँदैन, लाग्दा पनि लाग्दैन होइन। तर यस्तो अरू ठाउँमा, देशको देश त होइन, संसारको अरू ठाउँमा हेर्दाखेरि चाहिँ यस्तो भएको देखेर चाहिँ अनि साह्रै नराम्रो लाग्छ। अनि अझैसम्म हाम्रो फाइट सकिया छैन जस्तो लाग्छ कि, धेरै माथि जानु छ अझ जस्तो लाग्छ।
त्यही हो, तिमीले यस्तो कुरा भन्दाखेरि चाहिँ आजकल त किन किन यो हाम्रो यो डुम्स डे आयो जस्तो लाग्छ कि, लाइक संसारको के अब चाहिँ अर्को 5-10 वर्ष पनि संसार टिक्दैन जस्तो लाग्छ नि कहिलेकाहीँ। त्यो अब इरान, युएस, है, त्यो एकदमै बढिसक्यो कि अब त्यो लाइक वारहरू, क्राइमहरूदेखि लिएर यस्तो कुराहरू के, त्यो इनह्युमन कुरा हुन थालेछ कि अब चाहिँ एकदमै के है।
कलियुग, घोर कलियुग भन्छ नि अब चाहिँ आयो जसमा है।
आजभन्दा कति अब 5 वर्ष अगाडि कोभिडभन्दा अगाडि कस्तो राम्रो थियो सबै कुरा, त्यस अलिअलि भइरहेको थियो, लाइक के के भइरहेको थियो, तर जस यतिसम्म भएको थिएन नि त। बिस्तारै के के भयो भयो, त्यो कोभिड पछिको 3 वर्ष गयो है, 2019देखि कोभिड भएको हेर न, 2 वर्ष 3 वर्ष त।
2022, 20, त्यो 2 वर्ष त पुरै त्यो वेस्ट नै भयो।
अहिले यसो सम्झ्यो भने पनि त्यो वर्ष यादै आउँदैन कि के भयो, के थाहा छैन कि आफ्नो जिन्दगीबाट लाइक कट अफ के माइनस के त्यस्तो भएको लाग्छ कि। अनि त्यही डुम्से जस्तो लाग्छ। अनि अब हाम्रो यो युएस र इरानको वार त भइहाल्यो, रसिया युक्रेन चलिरहेछ। त्यसपछि अर्को भनेको अर्को एउटा हट टपिक लास्ट वान है त अब चाहिँ, त्यसपछि हामी अरू ठाउँमा जाउँला। So last one hot topic चाहिँ ह्यान्टा भाइरस है। ह्यान्टा भाइरसको बारेमा थाहा छ नि तिमीलाई?
थाहा त छ, तर म जानी जानी मैले त्यसको बारेमा केही इन्फर्मेसन लिन खोजेकै छैन। मलाई त्यो कोभिडले नै यस्तो हैरान भएको थियो, त्यो कोभिड भएको बेला है, जति त्यसको बारेमा थाहा पाएँ त्यति अत्यास लाग्छ नि त। अनि अब म थाहा पाउँदै थाहा पाउँदिनँ। अब यहीँ अस्ट्रेलियामा फैल्यो भने मात्र हो हेर्ने, अब त म हेर्दै हेर्दिनँ भनेर बसेको छु। भन के भन्नु छ?
सो ह्यान्टा भाइरसको लागि चाहिँ होइन के भन्नुपर्छ भन्दाखेरि चाहिँ ह्यान्टा भाइरस चाहिँ खासै भन्यो भने यो भर्खर आएको भाइरस चाहिँ होइन रहेछ कि। यो चाहिँ कहाँबाट सुरु भएको भन न, साउथ कोरियामा एउटा रिभर छ ह्यान्ट्यान भन्ने कि, ह्यान्ट्यान भन्ने साउथ कोरियामा एउटा रिभर छ, त्यहाँबाट चाहिँ ह्यान्टा भाइरस सुरु भएको हो। र 1993मा अमेरिकाको एउटा फोर कर्नर भन्ने ठाउँमा खास त्यो ऊ बेलामा देखिसकेको कुरा हो क्या यो। तर यो भाइरस चाहिँ मान्छेबाट मान्छेमा चाहिँ एकदम कम्युनिकेबल डिजिज होइन कि। तर योपालि चाहिँ के भयो भन्दाखेरि चाहिँ साउथ अमेरिकामा एउटा एन्डिज स्ट्रेन भन्ने एउटा नयाँ स्ट्रेन भेटाएको रहेछ। त्यो स्ट्रेन चाहिँ एकदमै रेयरली मान्छेमा मान्छेमा कम्युनिकेट भइरहेको रहेछ कि। अनि एउटा एकदमै लग्जरी सिप छ कि, के थियो त्यसको नाम पखै, जस्तो एउटा एकदमै लग्जरी सिप छ, त्यो सिपमा चाहिँ 3जना मान्छे मरिसकेछन्, 5जनालाई कन्टेजियस भइरहेछ। र त्यो सिपमा कतिजना मान्छे थिए कि त्यहाँमा त्यो 3जना मरिसक्यो, 5-6 जनालाई चाहिँ लागिरहेछ त्यो भाइरस होइन, यो ह्यान्टन भाइरस लागिरहेछ।
कतिजना मऱ्यो अरे?
अनि बाँकीकोलाई चाहिँ अझ लाग्ने कुरा थियो कि। अनि त्यहाँ त्यो सिपमा अस्ट्रेलियन थियो भने, अनि सो त्यो मान्छे अब त्यहाँनिर सबै कुरा गरेर अस्ट्रेलिया फर्क्यो र यहाँ चाहिँ 3 हप्ताको लागि क्वारेन्टिन बसिरहेको छ त्यो।
त्यो त आयो भने नि।
अनि त्यही अब जस डब्लुएचओले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो भाइरस चाहिँ कोभिड जतिको त्यो कन्टेजियस छैन होइन अहिलेसम्म। अब त्यो नयाँ नयाँ स्ट्रेन आयो भने चाहिँ थाहा छैन, तर अहिलेसम्म त्यतिसम्मको यो कन्टेजियस छैन, त्यति धेरै डराउनु पर्दैन। तर यो भाइरस कोभिडभन्दा धेरै फ्याटल छ क्या खास। यसको रेट चाहिँ होइन, यदि केही गरी लाग्यो भने चाहिँ होइन 38देखि 50% चाहिँ मान्छेको ज्यानै जान्छ कि, त्यस्तो खालको छ कि ल त्यसको होइन। अनि यसको सानसानो लक्षण भन्छु है म, यदि कसैलाई बुझ्नु मन छ भने। सो यसमा चाहिँ ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, थकान र वाक्का केही भइहाल्यो। त्यसपछि एकदमै गम्भीर केस हुँदै जाँदाखेरि चाहिँ फोक्सोमा पनि असर पर्छ र लास्टमा चाहिँ किडनी फेलियर के। सो एकदमै डेन्जरस खालको भाइरस हो यो। अनि त्यही हो, त्यस एउटा पनि मलाई भन्नु मन थियो, ह्यान्टन भाइरस भन्ने एउटा फेरि एउटा नयाँ आएको छ। अब त्यही होप गरौँ कि नेक्स्ट कोभिड नहोस्, बिग थिङ नहोस्।
अब यस्तो नराम्रो नराम्रो कुरा गर्दाखेरि त कस्तो देश कहाँ, देश भन्न आउँछ जहिले पनि, यो वर्ल्ड कहाँ पुगिसक्यो, कस्तो नराम्रो भइसक्यो, हामी जुन वर्ल्ड देखेर हुर्केको थियो त्यो वर्ल्ड नै होइन जस्तो फिलिङ आइसक्यो है।
अँ हो भने है, अहिले त त्यस्तै लाग्छ भने
अब बच्चाहरू, अब आउने नयाँ जेनेरेसनकोहरूको लागि त एकदमै नराम्रो भयो कि।
एकदम गाह्रो ठाउँ के अब चाहिँ। ल अब हाम्रो हट टपिक भन्ने चाहिँ यति नै थियो। अब धेरै नराम्रो कुरा मात्रै नगरौँ होइन, अलिकति राम्रो राम्रो कुरामा लानुपर्छ। अनि ल हाम्रो अलिकति राम्रो कुराहरूको लागि चाहिँ मैले एउटा सानो सानो गेमहरू लिएर आएको छु होइन। ओके ल सानो गेम खेल्ने, त्यसपछि अनि that's it त्यसलाई है त।
ल भन।
ल ओके, यदि जनता जान्न चाहन्छ, यदि तिमी जङ्गलमा 7 दिनलाई हराए पनि तिमी बाँच्छौ कि बाँच्दैनौ? यही हो गेम।
म जङ्गलमा 7 दिनको लागि हराएँ भने म बाँच्दिनँ, बाँच्दिनँ म 100%।
हरायो भने बाँच्दैन 100%।
मैले अस्ति नै एउटा मुभी हेरेको थिएँ नि हामीले, एपेक्स, अनि त्यो हेर्दाखेरि त्यो केटी त क्या पुरा स्विम गर्छ, सबै गर्छ, त्यसको सर्भाइभल स्किल्स त एकदम हाई छ कि।
ए अँ मैले त्यही सोचिरहेको। खतरा राफ्टिङ गर्ने है।
म त्यो मुभी हेर्दाखेरि नै यो केटीको सट्टा म भएको भए त म पहिला मुभीको फर्स्ट फ्यु सेकेन्ड्स पनि बाँच्दिनँ थिएँ कि, त्यस्तो लाग्छ। म त बाँच्दिनँ।
त्यही
तिमी चाहिँ के हुन्छ जस्तो लाग्छ?
त्यो एपेक्स कसैले हेर्नु भएको छैन हेर्नु है, one of the most recommended है, बबाल छ फिल्म।
नेटफ्लिक्समा छ एपेक्स, अस्ट्रेलियामा सुट भएको।
फर्स्टदेखि लास्टसम्म होइन, लाइक तपाईँको आँखा नै हट्दैन क्या, त्यस्तो खतरा छ त्यो फिल्म हेर्नु। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि 7 दिनसम्म चाहिँ पानी भयो भने चाहिँ सायद बाँचिन्छ कि,
पानी मात्र खाएर तिमी कसरी बाँच्छौ?
पानी मात्रै खाएर 3 दिनसम्म चाहिँ बाँच्न सकिन्छ। अनि
कसले भनेको?
हो पानी मात्रै खाएर तिमी 2-3 दिन बाँच्छौ
म त बाँच्न सक्दिनँ, किनकि के खान्छौ त तिमी? अनि
होइन। अब यसो रिसर्च गर्नुपर्छ ल। अब
त्यो रिसर्च गर्ने म हराउन जाँदैछु अब। म क्या च्याट जिपिटी गर्छु अनि त्यहाँ गएर।
ल ल ल ल ल ठिकै छ ल। त्यसो हो भने मैले एउटा चाहिँ अब म्यान भर्सेस वाइल्ड धेरै हेरेर होला होइन सानो बेलामा, एउटा के सिकेँ भन्दाखेरि चाहिँ यदि जङ्गलमा हरायो भने चाहिँ जहिले पनि टपमा जानु रे के, टप के। सो लाइक रुख चढ्नु होइन कि टप के, अनि त्यहाँ बसेर चाहिँ हेर्ने के, लाइक तिम्रो पानी कहाँ छ, जहिले पनि खोज्नु भनेको पानी रे, किनभने जहाँ पानी हुन्छ त्यहाँ सिभिलाइजेसन हुन्छ कि। सो अब त्यही टपमा जाने कि त हिल्सको माथि जाने हेर्ने, टपमा अब रिभर कहाँ छ, अब किन केही खाउला नि त्यस्तै होइन।
अनि खान्छ के खान्छ?
तर 7 दिन चाहिँ सायद अलिक गाह्रो होला। अनि त्यसपछि अर्को के थियो खै, अर्को एउटा तिमीलाई के लाग्छ है त, अस्ट्रेलियाको एउटा एकदमै हाँसउठ्दो कुरा के। सो अस्ट्रेलियाको एउटा एकदमै हाँसउठ्दो कुरा चाहिँ रातिको 5 बजे पनि सबै कुरा ड्याङडुङ बन्द हुने कि।
त्यो हाम्रो कल्चर सक होइन, हामी फर्स्ट आउँदाखेरि बाहिर जाँदा किन बन्द।
अँ सब बन्द हुने, के हो यो, कसले सामान किनिरहेको छ कि
अफिस आवर्स 9 to 5 रे, सप्सहरू पनि 5 बजे बन्द हुँदैन, अनि हामी किन्ने चाहिँ कहिले होइन?
कसले 5मा होइन, हामी त ठिकै छ होइन, त्यो ठाउँमा सामान चाहिँ कसले किनिरहेको छ जस्तो लाग्छ कि लाइक 9 to 5 के। अब किन भन्दाखेरि अस्ट्रेलियामा 70% जना मान्छेहरू इम्प्लोइड छ भने होइन, त्यसमध्येमा धेरै सोहरू त अभियसली मन्डे टु फ्राइडे काम गर्छ नि त। अनि त्यसपछि त्यो हेर्दाखेरि चाहिँ ल अब किन चाहिँ कसले किनिरहेको छ कि।
अर्को अनि
अनि अर्को एउटा चाहिँ अब तिमीलाई अर्को के क्वेसन भन्दाखेरि तिमीलाई इन्स्टाग्राम टिकटकहरूमा हुने इन्फ्लुएन्सरहरू छ नि, तिनीहरू के लाग्छ, फेक लाग्छ कि रियल लाग्छ?
अब कस्तो टाइपको इन्फ्लुएन्सर हो त्यो हेरेर हुन्छ नि होइन। कोही कोही चाहिँ एकदम राम्रो आफ्नो, म कोही इन्फ्लुएन्सरलाई फलो गर्दिनँ।
तिमीले फलो गर्नेहरू?
म गर्ने भने केसी स्वर्णिमा भन्ने एउटा स्ट्यान्डअप कमेडियन छ नेपाली, जो चाहिँ अहिले युएसमा छ, धेरै राम्रो गरिरहेको छ, म उसलाई चाहिँ फलो गर्छु।
ए
त्योभन्दा मलाई अर्को एउटालाई गर्छु, तर म को धेरै जस्तो इन्फ्लुएन्सरहरूलाई फलो पनि गर्दिनँ। जो मान्छे चाहिँ जुन आफ्नो रियल देखाउँछ नि, आफ्नो रियल पर्सनालिटी, रियल लाइफ देखाउँछ नि, त्यो चाहिँ राम्रो लाग्छ। तर धेरै जस्तो म्याक्सिमम् इन्फ्लुएन्सरहरूले चाहिँ एकदम त्यो सुपरफिसियल लाइफ देखाउँछ कि, जुन रियलिस्टिक नै हुँदैन। त्यसको पर्फेक्ट इक्जाम्पल हामी हामी जब 2023मा फर्स्ट टाइम अस्ट्रेलिया आएपछि हामी फर्स्ट टाइम नेपाल त्यतिखेर गएको, डेजी के बजाइरहेको, फर्स्ट टाइम नेपाल गएको थियौँ नि हामी। त्यतिखेर अनि इन्फ्लुएन्सरहरू कति हुन्थ्यो नि त, नेपाली इन्फ्लुएन्सरहरू त्यतिखेर धेरै माथि आइरहेको थियो। अनि उनीहरूको फोटो भिडियो हेर्दाखेरि त होइन कस्तो दामी लाइफस्टाइल, वाउ नेपाल त कस्तो दामी भएछ, कस्तो राम्रो भएछ जस्तो लाग्छ है। त्यहाँ गयो भने मान्छेको स्ट्रगल त्यही छ, हामीले हुन्छ नि 5 वर्ष अगाडि जस्तो छोडेर आएको थियौँ त्यस्तै नै छ, मान्छेको लाइफ त्यस्तै छ, झन् ट्राफिक झन् बढ्या छ, झन् नराम्रो भएको छ है, झन् केयोटिक ट्राफिक भएको छ। अनि त्यो हेरिकन चाहिँ अनि त्यतिखेर चाहिँ रियलाइज भयो मान्छेहरूले एकदमै त्यो फेक देखाउँदो रहेछ भनेर। अनि त्यही भएर मलाई ठिक लाग्दैन। तिमीलाई?
त्यही अब म पनि खासै भने त्यति साह्रो इन्फ्लुएन्सरहरू त्यो सब के भन्छ फलो त गर्दिनँ, तर त्यही अब फेकै होलान्, थाहै छैन मलाई त। ल अब अर्को है त। सो हामीलाई चाहिँ अब हामी त होइन, तिमी टिकटक चलाउनु भएको भएर टिकटकले चाहिँ तिमीलाई के लाग्छ, मान्छेलाई एकदम लेजी बनाएर छ?
टिकटकले मान्छेलाई धेरै नै कुरा गरेको छ होइन। अब तिमीलाई अब लामो एन्सर चाहिन्छ कि छोटो एन्सर चाहिन्छ होइन?
होइन, छोटो भन न टिकटकको।
टिकटकले अब आफूले कसरी युज गर्ने, आफ्नो बेनिफिटको लागि युज गर्ने हो कि यतिकै आफ्नो ब्रेन रटको लागि युज गर्ने हो, आफूले त्यो सेलेक्ट गर्न सक्नु पऱ्यो, ब्यालेन्स खोज्न सक्नु पऱ्यो होइन। अनि म पनि कहिलेकाहीँ होइन मलाई त प्रोडक्टिभिटीको लागि मात्रै चाहिन्छ भनेर कहिलेकाहीँ खानाको रेसिपी, कहिलेकाहीँ हुन्छ नि यो प्लान्ट्सहरूलाई कसरी केयर गर्ने, कसरी हेल्थ केयर टिप्सहरू त्यस्तो यस्तो सर्च बारमा टाइप गरेर आफ्नो एल्गोरिदमलाई चेन्ज गर्न ट्राई त गरेर हुन्छ। तर कहिलेकाहीँ आफू पनि एकचोटि चलाएपछि त्यो आधा घन्टा एक घन्टा बितेकै थाहा हुँदैन क्या। त्यो डुम स्क्रोल गर्न थालेपछि एक त टाइम पनि वेस्ट भयो है, दिमाग पनि पुरा ब्रेन फग हुन थाल्छ कि।
त्यो होइन, एकदम क्विक डोपामिन रहेछ कि, अनि मान्छेलाई त्यो चाहिराख्ने के, लाइक तिमी आज यस्तो गर्यो होइन, भोलिपल्ट त्यो गर्न पाएन, तिमी चिरचिर भन्दा बस्दो रहेछ कि।
चिटिर हुने बस्ने। अनि सकेसम्म चाहिँ त्यो डिजिटल कन्टेन्टहरूबाट टाढा बसेकै राम्रो हो। टिकटक, इन्स्टाग्राम, फेसबुक, स्न्यापच्याट जे जे छ हुन्छ नि, दिनमा म्याक्सिमम् 1 घन्टाभन्दा बढी चाहिँ चलाउनु जरुरत चाहिँ छैन जस्तो लाग्छ मलाई है।
त्यसपछि हामी अब ल नेक्स्ट चाहिँ वियर्ड अजी ह्याबिट्सहरूको बारेमा कुरा गरौँ है त। भन त एउटा, थाहा छ तिमीलाई?
हुन्छ। वियर्ड अजी ह्याबिट्स, मलाई तिमीले पनि त्यही भन्छ जस्तो लाग्छ है। मलाई चाहिँ त्यो मान्छेहरू जुन खाली खुट्टा जता पाए त्यतै हिँड्छ नि, सुपर मार्केटमा पनि हिँडिरहेको हुन्छ, बाटोमा पनि खाली खुट्टा हिँडिरहन्छ, खोइ किन हो? अब सिडनीतिर त बिचहरू नजिक नजिक भएर होला जस्तो लाग्थ्यो होइन, बिचमा त खाली खुट्टा हिँडेको राम्रो हो नि त, अब स्यान्ड नै स्यान्ड हुन्छ, टाँसिरहेको हुन्छ चप्पलमा। अनि क्यानबरामा पनि देख्छु, क्यानबरामा त बिच पनि छैन नजिकै, किन खाली खुट्टा हिँड्यो होला जस्तो लाग्छ।
त्यही हो, एउटा चाहिँ त्यो भयो। अनि अर्को एउटा चाहिँ बार्बिक्यू के, लाइक जे भए पनि बार्बिक्यूमा होइन, बार्बिक्यू गरिदिने कि, लाइक बार्बी जे भयो भने बार्बी गर्ने, यता पनि बार्बी उता पनि बर्थडे भयो भने बार्बी, समर भए पनि बार्बी, विन्टर भयो भने बार्बी।
बार्बी भन्छ, बार्बिक्यू पनि भन्दैन। मलाई चाहिँ एकदम मनपर्छ त्यो ट्रेन्ड चाहिँ। मलाई त सानो बेलादेखि नै यस्तो बार्बिक्यू एकदम मनपर्ने भएर अनि बार्बी भनेर। अनि म पहिला मासु पसलमा काम गर्दाखेरि पनि हरेक विकेन्ड, हरेक लङ विकेन्ड, जे स्पेसल ओकेजन आयो भने मान्छेहरूले गर्ने भनेकै बार्बिक्यू गर्ने थियो।
त्यसपछि अर्को एउटा चाहिँ हाम्रो यहाँको म्याकपाईले अब एउटा सिजन आउँछ नि, जहिले पनि आएर लखाट्न आउँछ नि। अनि तिमीलाई त एकचोटि किन मैना होइन, मैना मैना कि मैना
महिना हरेक स्प्रिङ टाइम सुरु हुने बेला यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ सेप्टेम्बरमा स्प्रिङ सुरु हुन्छ होइन। अनि त्यही टाइममा चाहिँ अनि यो चरा चुरुङ्गीहरूले बच्चा पाउने टाइम, अन्डा पार्ने टाइम पनि त्यही भइरहन्छ होइन। त्यो टाइममा उनीहरू यस्तो डिफेन्सिभ हुन्छ, यस्तो डिफेन्सिभ हुन्छ है। म्यागपाई भनेर चाहिँ एउटा नेपालमा जस कागकै एउटा प्रजाति होइन, उनीहरू एकदम हाइली इन्टेलिजेन्ट हुन्छ। तर त्यो टाइममा उनीहरू यस्तो डिफेन्सिभ हुन्छ, उनीहरू जुन रुखमा गुँड बनाएको छ त्यो रुखकोबाट हामी पास भयो भने नि हामीलाई ठुङ्न आउँछ कि। अब चिनिरहेको मान्छे छ भने त केही भन्दैन, तर स्पेसली साइकलमा गइरहेछ भने चाहिँ आइहाल्छ। यहाँ हाम्रै घर पछाडि पनि साइकल लिएर हिँड्यो भने, साइकल चढा पनि छैन, साइकल दोहोऱ्याएर हिँडेको छ भने पनि अट्याक गर्न आउँछ। अनि मलाई त एकचोटि यहीँ डेजी लिएर यहीँ घरकै घर लिटरली नै यहीँ नै अगाडि नै उभिराख्दाखेरि पनि मैनाले ठुङ्न आएको कि, दुईचोटि भइसक्यो त्यस्तो।
दुईचोटि। अनि म्याकपाईले पनि साइकल, स्पेसली साइकल चलाउँदा एकदम लखाटिरहेको हुन्छ हो।
नेपालमा त चराहरू अगाडि आउन डराउँछ है, यहाँ त हामीलाई नै उल्टै अट्याक गर्छ। कस्तो त्यो फरक छ कि त्यहाँ चाहिँ।
ल अब चाहिँ लास्ट है त, लास्ट चाहिँ म एउटा दुइटा क्वेसन सोध्छु होइन, तिमी भन्नुपर्छ त। सो गेस the price है त।
ल
ल यो चाहिँ नेपालको, किनभने यहाँको त मलाई पनि त्यति साह्रो थाहा छैन होइन, चेन्ज भइरहेको छ। ल जस हामीले पहिला होइन, हामीले नेपालमा पहिला एकदम धेरै किन्ने कुरा हो होइन।
नेपालको चाहिँ कसरी थाहा हुन्छ नि?
सो तिमी त्यसलाई नै हिसाब गरेर आजको अब अहिलेको त्यही त तिमी चाहिँ के गर्यो भन्दाखेरि हल्का इन्फ्लेसन यताउता एडजस्ट गरेर यसो गेस गर नि त एउटा प्राइस होइन।
अहिलेको प्राइस हामीलाई झन् कसरी थाहा हुन्छ? हामी नेपाल नबसेको त्यत्रो भइसक्यो। ल ल ल ल ल ल ल ल
हाम्रो वाइवाईको प्राइस कति होला अहिले नेपालमा? एउटा वाइवाईको प्राइस कति हो?
20 रुपियाँ।
20देखि 25 भनेको छ, लगभग त्यही होला, जस मिलायो तिमीले सही। ल र त्यसपछि सेकेन्ड प्राइस अफ फ्रुटी
फ्रुटी त्यतिखेर 25, 50 रुपियाँ।
40देखि 45। वाह यार, यो त ठ्याक ठ्याक मिलाएर। अब तिमी सोध ल,
मलाई त प्राइसको भ्यालु, ओरिजिनल भ्याल्यु नै थाहा छैन नि।
म गुगल गर्दा।
ल एउटा के अरे, एक प्लेट पानीपुरी
पानीपुरी हामीले लास्ट टाइम खाएको थियौँ है, लास्ट टाइम हामीले 50 रुपियाँ है, 50 रुपियाँ।
50देखि 60। एक कप चिया
ल एक कप दुधको चिया, दुधको चियाको 30 रुपियाँ त होला नि होइन?
50 रुपियाँ जस्तो।
50 रुपियाँ हो।
ठाउँ हेरी हेरी 100 रुपियाँ पनि लिन्छ कतै।
जस्ट नर्मल प्राइस चाहिँ लाइक 50 रुपियाँ पर्छ अहिले दुधको चिया। वा, अनि मोमो ल भन्नु त, ल अब स्पेसिफिक भन्छु एउटा ल 140 लाइक लगभग 100 लाइक 100, 150, 100सम्म चाहिँ अलिकति राम्रो ठाउँमा आउँदैन जस्तो लाग्यो।
मोमोको 110, 120।
जस्ट 150 भयो भने चाहिँ एउटा ठिक्कको लेभलसम्म, त्यसपछि चाहिँ माथि त तिम्रो हामीले लास्ट टाइम सायद त्रिसारकै कहाँ जाँदाखेरि कति 350 कि 450 कतिको मोमो आयो नि त एक प्लेटको, अराउन्ड त्यति हो।
वेस्ट अफ मनी, त्रिसारा त ओभर हाइप मात्र।
मिठो पनि थिएन है, अब यहीँबाट भनिदिन्छ। तर
यहाँबाट भनिन्छ हामीलाई के मतलब होइन, हामी त नेपालमा हुँदैन। त्रिसारा तिमीहरू एकदम रिप अफ गरेर चाहिँ आफ्नो कस्टमरलाई।
सायद कतिवटा कुराहरू राम्रो पनि होला होइन, अब जस हामीले खाएको मध्येमा चाहिँ त्यो एउटा दुइटा चाहिँ अलिक अलिक त्यस्तो
के पनि राम्रो थिएन। ठाउँ पनि मलाई खासै राम्रो लाग्दैन अँध्यारो।
होइन, त्यो चाहिँ खास रातिको लागि हो कि, राति चाहिँ राम्रो छ त्यहाँको भाइ, हामी दिउँसो गएको थियो नि त, त्यही भएर अलिक त्यही। अनि ल अब हाम्रो चाहिँ आजको लागि यति हो। खास मेन चाहिँ हाम्रो हट टपिकहरू बारेमा कुरा गर्नु थियो होइन, त्यसपछि धेरै भयो कुरा नगरेको होइन, गुड भाइब ब्याड भाइब यही सेयर गर्नु थियो। ल हामी फेरि गरिरहनुपर्छ यस्तो होइन हट टपिकहरू।
यहाँ डेजीले एकदम उसलाई अटेन्सन चाहियो भनेर भुक्या भुके नै छ होइन।
खास त्यसलाई माथि आउनु पऱ्यो कि, अनि यो लाइन देखेर त यो तार छ नि त, त्यही भएर आउनु नसक्यो क्या त्यो।
अनि अब यही हो। अब thank you for watching, thank you for listening. Make sure to like, subscribe and comment.
त्यसमा होइन फेरि एउटा लास्ट एउटा है, मैले अघि नै सरी, अनि हाम्रो नेक्स्ट एपिसोड चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा हुँदैछ होइन, अहिले म भन्दिनँ होइन, अब यो एपिसोड 3 हो, एपिसोड 4 चाहिँ एकदम राम्रो कुरा हुँदैछ र त्यसको लागि चाहिँ हामी धेरै मिहिनेत गरिरहेको होइन, र अहिले नभन्ने, तर प्लिज यदि एपिसोड 3 यो हाम्रो यो भाइब चेक राम्रो लाग्छ भने चाहिँ एपिसोड 4को लागि पनि आइदिनु होला, एउटा ठुलो एउटा सरप्राइज आउँदैछ हामी, त्यही भन्न चाहन्छु। ल अनि सबैजनालाई आफ्नो वरिपरि घरहरू सबै कुरा सफा गर्नु, सबै कुरा एकदमै राम्रो, सबैलाई माया गर्नु, सबैलाई एकदमै इज्जत गर्नु। अब यस्तो छ है देशमा, अब त्यही
जस एकअर्कासँग काइन्ड हुनु होइन, यतिकै नै दुनियाँमा एकदम नराम्रो कुरा बढी भइरहेको होला, किन एड गर्नु होइन, त्यही भएर एकअर्कासँग काइन्ड हुनु, एकअर्कालाई रेस्पेक्ट गर्नु।
काइन्ड हुनु नराम्रो हुँदैछ, काइन्ड हुनु, माया गर्नु, सबैलाई रेस्पेक्ट गर्नु, सबै गर्नु र सुन्दै गर्नुहोला vibe check podcast. Okay ल, thank you, bye bye.
Thank you, bye.